मैले लिएर आएको छु केही मन छुने भनाइहरू। स्वर्ण पदक वास्तवमा सुनले बनेको हुँदैन। यो त पसिना, दृढता अनि अति दुर्लभ मिश्रण हिम्मतबाट बनेको हुन्छ। सक्छौ भने जित, सक्दैनौ भने सान्दार रूपमा हार, तर बिचैमा कायर जसरी नभाग। अब यो सोच्ने होइन कि तपाईसँग के छैन, यो सोच्नु हो कि तपाईसँग जे जति छ यसबाट तपाई के गर्न सक्नुहुनेछ। जबसम्म तिमी प्रयास गर्न छोड्दैनौ तबसम्म तिमी हारेको हुँदैनौ। सङ्घर्ष जति कठिनाई हुनेछ, सफलता उति नै सान्दार हुनेछ। भनिएका वा लेखिएका शब्दहरूमध्ये सबैभन्दा दुःखद वाक्य हो, म यो काम गर्न सक्थेँ। आफू खुसी छु वा छुइनँ भन्ने सोच्ने फुर्सद हुनु नै दुःखको मूल कारण हो। आफू ज्ञानी छु भन्ने थाहा पाउनु ज्ञानको मार्गमा ठूलो फड्को हो। स्वर्ण पदक वास्तवमा सुनले बनेको हुँदैन। यो त पसिना, दृढता अनि अति दुर्लभ मिश्रण हिम्मतबाट बनेको हुन्छ। सक्छौ भने जित, सक्दैनौ भने सान्दार रूपमा हार, तर बिचैमा कायर जसरी नभाग। अब यो सोच्ने होइन कि तपाईसँग के छैन, यो सोच्नु हो कि तपाईसँग जे जति छ यसबाट तपाई के गर्न सक्नुहुनेछ। जबसम्म तिमी प्रयास गर्न छोड्दैनौ तबसम्म तिमी हारेको हुँदैनौ। सङ्घर्ष जति कठिनाई हुनेछ, सफलता उति नै सान्दार हुनेछ। भनिएका वा लेखिएका शब्दहरूमध्ये सबैभन्दा दुःखद वाक्य हो, म यो काम गर्न सक्थेँ। आफू खुसी छु वा छुइनँ भन्ने सोच्ने फुर्सद हुनु नै दुःखको मूल कारण हो। आफू ज्ञानी छु भन्ने थाहा पाउनु ज्ञानको मार्गमा ठूलो फड्को हो।